आज हामी बीबीएस सेकेन्ड इयरको 2081 रेगुलरमा सोधिएका न्युमेरिकल प्रश्नहरू जुन चाहिँ ग्रुप एमा छन् तिनीहरू सल्युसन गर्नेछौँ। ग्रुप एमा चाहिँ क्वेसन नम्बर 8 र क्वेसन नम्बर 6 र क्वेसन नम्बर 8 मा न्युमेरिकल क्वेसनहरू सोधिएको छ। ल अब यसलाई हामी क्रमशः सल्भ गर्दै जाउँ। क्वेसन नम्बर 8मा, क्वेसन नम्बर 6 मा पहिला के के गिभन दिएको छ त्यो लेखौँ। क्वेसन नम्बर 6 सल्युसन। अब हामीले चाहिँ यहाँ गिभन लेख्नुपर्ने हुन्छ। पहिला गिभन लेख्दौँ। यहाँ हामीलाई ग्रोस फिक्स्ड इन्भेस्टमेन्ट दिएको छ एन्ड त्यसलाई हामी अहिले जीएफआई भनेर जनाऊँ। जे डिनोट गर्दा पनि भयो, तपाईँले अलि मिल्दो डिनोट गर्नुहोला। यहाँ चाहिँ 2000 दिएको छ। अर्को चाहिँ चेन्ज इन स्टक दिएको छ। चेन्ज इन स्टक यसलाई हामी चेन्ज इन एस गरिदिउँ, is equal to कति छ हामीलाई 50 छ। अर्को चाहिँ दिएछ हामीलाई डेप्रेसिएसन दिएछ। डेप्रेसिएसन इक्वल टु कति दिएको छ, यसलाई डिपिएन जनाऊँ, हाम्रो 500 दिएको छ। अब हामीलाई निकाल के भन्छ, gross private domestic investment, gross private domestic investment, यसलाई हामी जीपीडीआई यानि कि आई मात्र भन्दा पनि भयो, यसलाई हामी यसले जनाउँछौँ। फिलहालको लागि किताबमा कहीँ आई मात्र जनाउला, कहीँ केही मात्र जनाउला, हामीले अहिले चाहिँ आईमा यो जीपीडीआईले जनायौँ है। अब चाहिँ हामीलाई यहाँ ग्रोस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट निकाल भनेको छ भनेपछि यसको फर्मुला के हुन्छ? अब यदि हामीलाई यहाँ नेट फिक्स्ड क्यापिटल फर्मेसन दिएको भए त चाहिँ यहाँ फर्मुला अलगै हुन्थ्यो। अहिले चाहिँ हामीलाई ग्रोस दिएको छ जुन भनेको डेप्रेसन घटाउनुभन्दा पूर्वको, त यहाँ जीपीडीआई भन्नाले के हुने भयो, GFI plus change in stock मात्र हुने भयो। यदि हामीलाई net capital formation, net fixed capital formation भनेको भए त हामीलाई यो डेप्रेसन घटाएपछिको अमाउन्ट हुन्थ्यो, त्यसमा चाहिँ हामीले डेप्रेसन जोडेर फेरि अनि स्टक पनि जोडेर बल्ल हामीले जीपिडिआई यानि कि ग्रोस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट निकाल्नु पर्ने थियो। त्यसैले अब हामी चाहिँ यहाँ जे हो त्यो नम्बरहरू पुट गरिदिउँ। 2000 छ प्लस चेन्ज इन स्टक हाम्रो 50 छ, कति आयो is equal to rupees हामीलाई दिएको छैन, यहाँ नलेखौँ, कता केमा पो त 2000 खालि यस्तरी मात्र लेख्यौँ है। न बिलियन दिएको छ न इन मिलियन केही पनि दिएको छैन, खालि यस्तै दिएको छ, त्यही भएर हामीले नर्मल्ली लेखिदियौँ। अब चाहिँ हामी क्वेसन नम्बर 8 को सल्युसन गर्न जान्छौँ। क्वेसन नम्बर 8 सल्युसन, पहिला हामी गिभन लेखौँ। गिभन चाहिँ सबैको लेख्नुपर्छ है। Let C दिएको छ हामीलाई सुरुमा, C is equal to 300 plus 0.8 Y minus T दिएको छ है। अनि हामीलाई टी दिएको छ, टी भनेको चाहिँ ट्याक्स मानौ, यहाँ ट्याक्स नै हो यो, हामीलाई 80 दिएको छ। जी भनेको हामीलाई 400 दिएको छ र आई भनेको हामीलाई 300 माइनस 3000 I भनेर दिएको छ है। अब हामीलाई के भन्छ, IS equation drive गर भन्छ, ड्राइभ गर भन्छ। हामीले यहाँ के अब कसरी गर्ने, सबभन्दा पहिला हामीलाई यो भनेको थाहा हुनु पर्यो। यो चाहिँ हाम्रो कन्जप्सन हो, यो चाहिँ ट्याक्स हो, अनि यो चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर हो, अनि यो चाहिँ इन्भेस्टमेन्ट हो। यहाँ चाहिँ वाइ माइनस टी भनेको यहाँ ट्याक्स घटाउने हो, यो यसको भ्याल्यु पुट गरेर। यो चाहिँ हाम्रो थ्री सेक्टर इकोनोमीमा दिएको छ, थ्री सेक्टर इकोनोमीमा हाम्रो खर्च र आम्दानीको प्रवाहको दिएको छ अवस्था। किन भनेपछि हामीले कसरी थाहा पाउने, आम्दानी खर्च, खर्च आम्दानी र यो भनेर कसरी थाहा पाउने भनेपछि पहिला जी दिएको होला, सी दिएको होला, जी दिएको होला, आई दिएको होला है। यहाँ चाहिँ तीन सेक्टर हुने भयो, एउटा हाम्रो इन्डस्ट्रियल एरिया हुने भयो, एउटा हाम्रो गभर्मेन्ट होला, एउटा हाम्रो नर्मल जो कन्ज्युमरहरू हुन्छन् त्यसको। अब चाहिँ हामी यसको के हो त, एक्चुअल के हो, we know लेख्ने, we know IS equation is y is equal to C plus I plus G, यही हो फर्मुला। ओके, अब यहाँ कति दिएको छ, C plus भनेपछि और यहाँ लेखौँ y is equal to C भनेको कति छ 300 plus 0.8 y minus T, यो चाहिँ ब्राकेटमा हाल्नु पर्यो। त्यसपछि प्लस I भनेपछि 300 minus 3000 I plus, अब यसको भ्याल्युहरू पुट गर्दाखेरि 300 plus 0.8 y minus T कति छ 80 छ, 80 छ, plus 300 minus 3000 I plus 400। अब यसलाई चाहिँ क्यालकुलेट गर्दा यहाँ y लेख्न बिर्सेँ म, और y minus 0.8 y, एकछिनलाई यहाँ y नै लेखौँ, 300 plus 0.8 y, यसलाई मल्टिप्लाई गर्दा 8 8 64 माइनस 8 8 64 भने 64 हुने भयो, plus 300 minus 3000 I plus 400। अब और y minus 0.8 y is equal to यसलाई प्लस गर्ने, यसलाई प्लस गर्ने भने तिन त्यहाँ तिन दुनी छ, 600 प्लस 4000 1000 भयो। फेरि माइनस 64 पनि गर्नु पऱ्यो, फेरि माइनस 300। यो पहिला हामीले गरेको भए त हुन्थ्यो, बट हामीले पहिला गरेनौँ, त्यसको लागि अब हामी गर्नेछौँ। यो 0.2 y is equal to 1000 minus 64 गर्दाखेरि 36 हुन्छ, 936 हुन्छ, किनभने 60 घटा 40, 4 घटा 6 माइनस 3000 I। यहाँ फेरि y is equal to 936 upon 2 minus 3000 I upon 0.2। Therefore y is equal to कति आयो, यहाँ हामी क्यालकुलेट गरौँ, 936 divide by 0.2 भनेपछि 4680 minus 3000 भनेको divide by 0.2 15,000 आयो। Therefore यसलाई लेखिदिने, therefore the IS equation is equal to 4, यहाँ I पनि हो है, 4680 minus 15,000 I। Okay, यो चाहिँ हाम्रो ग्रुप ए को न्युमेरिकलहरू सल्युसन थियो, जुन चाहिँ हाम्रो 2081 को इक्जाममा सोधिएको रहेछ। ओके, I hope तपाईँहरूले बुझ्नुभयो होला। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। हवस्, धन्यवाद।